हुन्छ, परमेश्वरलाई धन्यवाद र महिमा। यहाँहरू सबैलाई जय मसीह, अभिवादन। फेरि पनि अग्रिम Merry Christmas, Happy New Year। हामी क्रिसमसको बिल्कुल नजदिक नजदिक समयमा आएका छौँ। आज पनि म पनि दिनभरि पुरा अब सजी सजाउमा व्यस्त थिएँ। आफै पनि पुरा खटिराखेको थिएँ। पास्टर तिमोथीजीले फोन गरिराख्नु भएको थियो, अनि ल है अब तपाईँको भने म फेरि ल ल म त यताउति काम रङ रोगन यताउति म पनि व्यस्त भइरहेको छु भनेर चाहिँ भन्दै गर्दा ओहो ल ल ल धन्यवाद भन्ने कुराहरू भएको थियो। र भर्खरै अनि उहाँले भन्नुभयो उहाँको एकदम नै नजिकको एकजना साथीको अनि आमा हो कि को एकजना रिलेटिभ प्रभुमा सुत्नु भएको कुरा कारण चाहिँ उहाँ चाहिँ सायद म हुन्न होला, हजुर हुनु होला भन्ने कुराहरू मलाई जानकारी दिनुभयो। जे होस् यस्तै छ, अब कहिले के कहिले के हुन्छ, मानिसको जीवन आज छ भोलि छैन। अनि हामी भन्छौँ अब दिनहरू धेरै छन्, दिनहरू अझै पनि छ भन्ने प्रकारले कुरा गर्छौँ, तर के थाहा, कसलाई के थाहा, आज नै पो हो कि अन्तिम दिन, अथवा आज हो कि भोलि हो कि केही थाहा हुन्न। हामी स्वस्थ छौँ, बलियो छौँ भनेर पनि नहुने रहेछ। यस कारणले गर्दा यो क्रिसमसमा हामी उत्साहित हौँ। यो क्रिसमसलाई यस्तो प्रकारले हामी सेलिब्रेट गरौँ कि प्रभु येशू ख्रिस्टलाई हामी आफ्नो जीवनमा नयाँ गरिकन उहाँलाई फेरि जन्म नदिउँ आफ्नो हृदयमा, आफ्नो जीवनमा। उहाँको वचनलाई, उहाँको सबै नीति निर्देशनलाई अनि उहाँले दिनुभएको शिक्षालाई हाम्रो आफ्नो जीवनमा पुरा अवलम्बन गरेर हामीले अगाडि बढ्नुपर्छ। अनि प्रभुलाई फेरि पनि धन्यवाद। म एकदम नै फेरि पनि आज त्यही क्रिसमसकै सेरोफेरोमा रहेर तपाईँहरूको बिचमा केही आशिषहरू बोल्नेछु। हामीले अस्ति मात्रै हामीले केही खण्डहरू सुनिराखेका थियौँ। मेरो सम्झना गर, मलाई सम्झनु है, मलाई सम्झना गर, मेरो सम्झना गर। अनि साँच्चै नै के उहाँलाई हामी दिनरात सम्झिन्छौँ भन्ने कुराहरूलाई हामीले चुनौती साथ हामीले मनन गरेका थियौँ। ज्यू, साँच्चै हामी अब सम्झिन्छौँ, उहाँको सबै गुणहरूलाई हामी सम्झिन्छौँ, उहाँले हामीलाई लगाउनु भएका सबै गुण र सबै उहाँले दिनुभएका बलिदान र उहाँका प्रेम सबैलाई हामी सम्झिन्छौँ, उहाँको वचनलाई सम्झिन्छौँ, उहाँको वचनलाई हामी पालन गर्छौँ। हामीले मात्रै होइन, हाम्रो परिवारमा हामी पालन गर्न सिकाउँछौँ। यो प्रकारले हामीले गएको 2 दिन अगाडि हामी यो कुराहरूमा चर्चा गरिराखेका थियौँ। निश्चित रूपमा तपाईँहरूले सधैँ प्रभुलाई सम्झिराख्नु भएको छ। सधैँ हामीले सम्झनुपर्छ। हेर्नु, दिन दिन प्रतिदिन नयाँ नयाँ कुराहरू आउँछ, नयाँ नयाँ चुनौतीहरू आउँछ। अनि हाम्रो जीवन के रहेछ र? आज भएर भोलि नहुने हाम्रो यो एउटा धुलोको कण हो, एउटा माटोको धुलोको कणबाट बनाइएको यो हाम्रो शरीर। हामी किन यसमा फुर्ती धेरै हान्नु, हामी यो त्यो भनेर किन एकअर्काको मन दुखाउनु, किन एकअर्कालाई हामी चित्त दुखाउनु? अनि किनभने मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ, यो जीवनमा त वास्तवमा यसो हामी स्मरण गरौँ न, यसरी सम्झेर हेरौँ, हामीले के यस्तो आफैलाई एउटा गर्व लाग्ने काम गऱ्यौँ होला र? हो, म जन्मेकोमा मैले यो काम गरेँ, मजाले यो काम गरेँ, के गऱ्यौँ र हामीले? हामी बस एउटा धरतीमा आयौँ, हामी धरतीमा अथवा यो पृथ्वीमा आएर परमेश्वरले हामीलाई यो पृथ्वीमा ल्याउनु भयो, हामीलाई एउटा उद्देश्य साथ ल्याउनु भयो। आमाको गर्भमा हुँदाखेरि नै उहाँको वचनले भन्छ, तिमीलाई मैले आमाको गर्भमै चुने, रचेँ, म तिम्रो लागि हुँ, तिमीलाई मैले आफ्नै लागि उत्पन्न गरेँ, मेरो महिमाको लागि उत्पन्न गरेँ भनेर भन्नुभएको त्यो बाणीलाई के हामीले पुरा गरेका छौँ? या यसरी विचार गरौँ कि हामीले के यस्तो कुनै काम गरेका छौँ जुन काम गर्दाखेरि चाहिँ हामीलाई वाउ, मैले यो काम गरेर त गजब ठुलो काम गरेँ भन्ने के यस्तो काम गरेका छौँ? यदि छैनौँ भने विचार गरौँ, हामी र अरूमा चाहिँ के न के फरक चाहिँ हुनैपर्छ। हाम्रो जीवनशैली र अनि केही प्रभुलाई नचिन्ने मानिसहरूको जीवनशैलीमा के न के फरक चाहिँ हुनैपर्छ। त्यही फरकपनको लागि नै परमेश्वरले हामीलाई हजारौँको बिचबाट, लाखौँको बिचबाट छुन्नु भएको, छान्नु भएको। तपाईँ एक्सिडेन्टली प्रभुको छोरा छोरी हुनुभएको होइन। हुनसक्छ विभिन्न कारणहरू हुनसक्छ, बिरामी भएर होला, समस्या भएर होला, अथवा टेन्सन भएको कारणले होला, कता शान्ति पाउँछ भनेर भौतारिएको कारणले होला, कुनै न कुनै कारणले तपाईँ प्रभुमा आउनु भएको छ, प्रभुलाई ग्रहण गर्नु भएको छ। हामी सबै बोर्न अगेनहरू छौँ। हामी अहिलेका हाम्रा बालबच्चाहरू चाहिँ यिनीहरू सबै चाहिँ प्रभुमै जन्मे, मतलब चाहिँ क्रिस्चियन घरानामै जन्मे, तर अलिकति अग्रज हुनुभएकोहरू, म पनि मेरो बाबा आमा ख्रिस्टमा हुनुहुन्थेन, म पहिलो प्रभुलाई पाएको व्यक्ति हुँ। भनेपछि मैले पनि त अनि प्रभुलाई नयाँ गरी पाएको, म नयाँ गरी जन्मेको हुँ। भनेदेखि के एक्सिडेन्टले यसरी नै यस्तो यस्तो कारणले मैले प्रभु पाएको, हरेकको एउटा एउटा गवाही हुन्छ। ती गवाही प्रभुले नै बनाउनु भयो। तपाईँलाई त्यो प्रकारले प्रभुले चुन्नुभयो, प्रभुले तपाईँलाई बोलाउनु भयो, प्रभुलाई तपाईँले पाउनुभयो भने प्रभुले तपाईँलाई यति साह्रो प्रेम गर्नुभयो र तपाईँलाई नै किन तपाईँको खानदानबाट, पिता पुर्खाबाट कसैले नगरेको पहिलो काम नै तपाईँले किन गर्नुपर्ने? कतिले तपाईँलाई ए यो खतम, यो कुपात्र भयो, यो एउटा चाहिँ काम नलाग्ने छोरी भयो, काम नलाग्ने छोरा भयो, हाम्रो खानदानको नाम बर्बाद गर्यो भन्ने प्रकारले कति लान्छना गाली गलोजहरू लाउँदा हुन्। ती कुराहरू किन गवाईको रूपमा बनिँदै आए त? अनि त्यस्तो प्रकारले प्रभुले हामीलाई चुन्नु भएको हो भने, यदि प्रभुले हामीलाई त्यसरी चुन्नु भएको भए परमेश्वरको लागि हामीले के गर्यौँ? के साँच्चै नै त्यो सम्झनाको योग्य काम गरेका छौँ त? गरेका थियौँ त? यदि थिएनौँ भने, छैनौँ भने अब गर्नेछौँ। अब हामी गरौँ, प्रतिबद्धता जाहेर गरौँ, अब गरौँ न। यो एक मुठी भोलि नहुन सक्छ। हामी धेरै मनमा योजनाहरू बुन्छौँ, तर के थाहा त नि, हामी विश्वका जुनै पनि कुनामा भए पनि एक दिन त हामी मर्छौँ क्यारे, शरीरबाट त हामी बिदा हुन्छौँ। सिर्फ हामीले मुक्ति मात्रै पाएका छौँ आत्माको लागि। शरीरले त जति पनि यातनाहरू पाउनु पर्ने पाउँछ, बिमारी हुनुपर्ने बिमारी हुन्छ। जति तपाईँलाई थाहा छ, पावलको कुरा गर्नुपर्दा पावलको रुमालले छुँदाखेरि बिरामीहरू च्वाट च्वाट निको हुन्थ्यो, तर पावल आफ्नै शरीरमा रोग थियो क्या। पावलले चाहिँ नि पहिलो कोरिन्थी 12 अध्यायमा यस्तो प्रकारले दुःख साथ, पीडा साथ 3 चोटिसम्म म रुँदै प्रार्थना गरेँ, यो पीडा, यो दुःख, यो चोट अथवा यो सहनै सकिनँ मैले, यो निको होस् भनेर पावलको जीवन, पावलको अनि यति एकदम डरलाग्दो एउटा चाहिँ नि घाउ थियो, जहाँसम्म लाग्छ त्यो क्यान्सर हुनुपर्छ। बाइबलमा पुरा व्याख्या विश्लेषण गरेको छैन, तर उसको खुट्टामा क्यान्सर भएको हुनुपर्छ। कति गर्दाखेरि पनि पावलको त्यो रोग चाहिँ निको भएको थिएन। पावलले तीन तीन चोटिसम्म प्रार्थना गर्दा निको भएको थिएन। तर फेरि विचार गर्नुहोस् है, फेरि पावलले आफ्नो लागि आफैले प्रार्थना गर्दा निको भएको थिएन, तर पावलको रुमाल यसो के भन्छ, पसिना पुस्ने, सिगान पुस्ने रुमालले बिरामीहरूलाई छोइदिँदा जस्तै पनि बिमारीहरू निको हुन्थ्यो। फेरि बुझ्दै हुनुहुन्छ, जस्तै बिमारीहरू। अब भनेपछि यहाँ विचार गर्नु त, त्यही पावलले आफ्नो लागि प्रार्थना गर्दा चाहिँ निको नहुने, तर त्यही पावलले प्रयोग गरेको रुमालले अरू कसैलाई छोइदिँदाखेरि चाहिँ निको हुने। फेरि यसबाट के प्रमाणित हुन्छ भने क्रिस्चियनिटी भनेको चाहिँ त्यो आफ्नो बलले शक्तिले हुने कुरै होइन क्या। तपाईँले म आफै प्रभु क्रिस्चियन बन्छु, म आफै एकदम निको पार्छु, तपाईँको शक्तिले, तपाईँको दिमागले, तपाईँको योजनाले न तपाईँ क्रिस्चियन बन्नु भएको छ, न तपाईँको बलले, तपाईँको योग्यताले, तपाईँको प्रार्थनाले कसैले निको हुन्छ। प्रभुको अनुग्रहबाट हुन्छ। तपाईँ हामीले निको पार्ने होइन, प्रभुले निको पार्ने हो। हामी त दुहाई मात्रै गर्छौँ। परमेश्वरको अनुग्रह हामीमा प्रशस्त भएको कारणले, परमेश्वरले हामीलाई साह्रो माया गर्नु भएको कारणले हामीले यसरी हात उठाएर, हे प्रभु, यो दिदीलाई, यो बहिनीलाई, यो दाजुलाई, यो दाईलाई धेरै, यो भाइलाई धेरै दुःख भएको रहेछ, पीडा भएको रहेछ, बिमार भएको रहेछ, प्रभु सुनिदिनुहोस्, निको पारिदिनुहोस् भनेर हामीले प्रार्थना गर्दाखेरि, ल त नि मेरो प्यारो छोराछोरी, तैँले भनेको त म मानिहाल्छु नि, ल निको पार, त्यति भने अनि प्रभुले निको पारिदिने। हामीले प्रभुलाई भन्ने हो अनि प्रभुले निको पार्ने हो, अनि प्रभुको आत्मा, पवित्र आत्माको शक्तिमा निको हुने हो। भनेपछि हामी एक्सिडेन्टली प्रभुका छोरा या छोरी भएका छैनौँ। हामीलाई प्रभुले ठुलो योजनाले साह्रो प्रेम गरेर परमेश्वरको सन्तान बनाउनु भएको छ। गर्व गरौँ न, छाती ठोकेर गर्व गरौँ। हामी यसमा ख्रिस्टमा बाँचेकोमा हामी गर्व गरौँ।
क्रिस्चियन भएकोमा तपाईँ लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, निराश हुनु पर्दैन, खुम्चिनु पर्दैन, गर्व हुनु पर्यो नि। राजाहरूको राजाको छोरा हुनु त, सर्वशक्तिमान परमेश्वर सृष्टिकर्ताको सन्तान हुने अधिकार पाउनु त गर्व गरौँ न, गर्व गर्न पर्छ हामीले। तर यद्यपि मलाई जहिले पनि आजकल म बढी टिन्स र युथहरूको बढी फिक्री गर्छु। अहिलेका टिनेजर र युथहरूले के ख्रिस्टमा बाँचेकोमा गर्व गरे त, गर्व गरेका छन् त? क्रिस्चियन भन्न समेत पनि अप्ठ्यारो मान्छन् साथीहरूले, अनि हेला गर्ला भनेर, इष्टमित्रले हेला गर्ला रे, हुन्छ रे यस्तो। यो एकदम नै हामीले सोच्नुपर्ने बडो एकदम गम्भीर कुरा छ। दुईटा तिनवटा कुरा काम नगर्नु हामीले, कानुनको विपरीत नजानु, समाजको विपरीत नजानु, परमेश्वरको वचन विपरीत नजानु। अरू सत्य कर्म गर्नलाई, परमेश्वरको मुक्ति र सन्देशलाई, आनन्द र प्रेमको कुराहरूलाई घोषणा गर्नलाई गर्व गरौँ न। किन अप्ठ्यारो मान्ने, किन डराउनु पर्ने, कारणै छैन। यस कारणले गर्दा यो क्रिसमसमा हामी उहाँलाई साह्रो सम्झना गरौँ। म सम्झनाकै कुरामा बढी जोड दिँदै म आज नयाँ शीर्षकलाई मैले छुन चाहेको। आज चाहिँ हामी स्वागतको विषयमा स्वागत गरौँ, स्वागतको विषयमा स्वागत गरौँ, प्रभुलाई स्वागत गरौँ। Welcome to Jesus, welcome to Jesus. येशूलाई स्वागत गरौँ आफ्नो हृदयमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा, अनि आफ्नो व्यवसायमा, आफ्नो सेवकाईमा येशूलाई स्वागत गर्नुहोस्, स्वागत गरौँ। अनि हेर्नुहोस्, प्रभु येशूलाई जसले स्वागत गर्छ नि प्रियहरू, my God, त्यो व्यक्तिको जीवनमा के अभाव होला? सारा संसारका सृष्टिकर्ता, राजाहरूका राजा, प्रभुहरूका प्रभुको स्वागत गर्न पाउनु के सानो तिनो कुरा हो र? साँच्चै नै नवजात प्रभु येशू ख्रिस्टलाई स्वागत गरौँ। यो स्वागतको शब्द बडो इम्पोर्टेन्ट छ। यदि म यहाँबाट मैले हेर्दै गर्दा, यदि म चाहिँ नि युएसतिर यदि प्रभुको अनुग्रहमा आउन मौका पाएँ भने, जस्तै मार्था शेर्पा दिदीकोमा म आएँ, यदि उहाँले मलाई स्वागत गर्नु हो भने कति मजा आउँछ। तर स्वागत गर्नु भएन भने त किन म त जानु गाह्रो हुन्छ नि त। प्रभु येशू मेरो मनमा चाहिँ एकदम जाउँ जाउँ मन लाग्छ, मेरो दिदीकोमा जानु मन लाग्यो, यसो गर्नुभयो, तर दिदीले स्वागत गर्नु भएन भने मेरो मनमा जति नै इच्छा भए पनि म जान सक्छु र? म जान सक्दिनँ नि। हो, ठिक त्यस्तै प्रभु येशू ख्रिस्ट हाम्रो जीवनमा आउन चाहनुहुन्छ, हाम्रो समस्यामा आउन चाहनुहुन्छ, हाम्रो घरमा आउन चाहनुहुन्छ, हाम्रो बिजनेसमा आउन चाहनुहुन्छ, हाम्रो सेवकाईमा आउन चाहनुहुन्छ, हाम्रो व्यवसायमा आउन चाहनुहुन्छ, सबै हामी जुन स्थानमा छौँ त्यहाँ आउन चाहनुहुन्छ। तर के हामीले स्वागत गरेका छौँ? प्रभुलाई हामीले स्वागत गरेका छौँ? जसरी मार्था दिदीले मलाई स्वागत गर्नु भएन भने म आउँदिनँ नि, तर दिदीले मलाई स्वागत गर्नुभयो भने म त छाती ठोकेर वा कुदेर आउँछु नि त, खुसी भएर आउँछु नि। अनि प्रार्थना गर्छु, मिठो तितो जे छ जे छ, सबभन्दा यो खानेकुरा नै ठुलो कुरा होइन, तर हृदयको माया, आदर, त्यो सद्भाव प्रभु येशूले चाहनुहुन्छ। हामी मानिसले त त्यो चाहिन्छ, किनभने प्रभु येशू ख्रिस्ट 100% मानिस हुनुहुन्छ र 100% परमेश्वर हुनुहुन्छ। उहाँमा मानवीय हृदय छ, यो कुरा नभुल्नुहोस् है। प्रभु येशू ख्रिस्टसँग मानवीय हृदय छ, मानिसको जस्तो मन छ, सोच छ, विचार छ। उहाँ एउटा कन्याकुमारीको गर्भबाट मानिस भएर जन्मनु भएको। उहाँले परमेश्वर भएर सोच्नुहुन्न मानिसको विषयमा, उहाँ मानिसै भएर सोच्नुहुन्छ, मानिसै भएर उहाँ रहनुहुन्छ र बस्न चाहनुहुन्छ हाम्रो जीवनमा। के नवजात प्रभु येशू ख्रिस्टलाई अब यो समयमा हामी स्वागत नगरौँ? यदि भुल चुकेर हामीले गरेका छैनौँ भने प्रभु येशूलाई स्वागत गरौँ। अब आयो स्वागतको कुरामा, म अलिकति फेरि यसलाई व्याख्या विश्लेषण गर्न चाहेँ। स्वागत गर्नुभयो, फेरि मेरो दिदीलाई जोडेँ मैले, दिदीले मलाई स्वागत गर्नुभयो, तर दिदीकोमा यदि स्वागत त गर्नुभयो, तर स्वागत गर्दाखेरिको के न के त हुन्छ नि त, ढोका खोल्नु पर्यो, के न के एड्रेसहरू दिनु पर्यो, के न के एउटा वातावरणहरू मिलाउनु पर्यो। अनि फेरि ल ठिक छ त्यसरी त भयो। अनि घरतिर जाँदाखेरि अनि कतिपय कुराहरू परमेश्वरको वचनमा अलिकति नमिल्दा कुराहरू देखेँ मैले, परमेश्वरको वचनलाई अलिकति मन नपर्ने कुराहरू मैले देखेँ, अथवा मनमा त्यस्तै। अनि उहाँकोले स्वागत चाहिँ गर्नुभयो, तर अलिकति स्वागत गर्दाखेरि अलिकति नबोल्ने, अनि घरभित्र राख्यो, अनि यतिकै म एक्लै बसेको छु, अनि दिदी चाहिँ कता जानुभयो, तपाईँ बस्दै गर्नु, म त एकछिन उता जान्छु भनेर जानुभयो, यताउति गऱ्यो भने त्यो स्वागत स्वागत हुन्छ? त्यो स्वागत पनि त भएन। प्रभु येशू ख्रीष्टलाई त्यसरी कसरी हुन्छ त नि? एउटा मानिस भएर सोच्नुहुन्छ उहाँले। प्रभु येशू ख्रीष्टलाई यदि मलाई दिदीले स्वागत गर्नुहुन्छ भने दिदीको सबभन्दा म मिठो नमिठो भन्दा पनि मलाई समय चाहियो, अनि भलाकुसारी चाहियो, अनि प्रार्थना गर्ने कुरा, दिदी कस्तो हुनुहुन्छ, भिनाजु कस्तो हुनुहुन्छ, भान्जा भान्जी कस्तो हुनुहुन्छ, यी सबै हालखबरका कुराहरू हुन्छन्, सुख दुःखका कुरा हुन्छन्, प्रार्थनाका कुरा हुन्छ। भनेपछि समय एकदम समयलाई एकदम यसरी प्रार्थना र एउटा सङ्गतिमा बिताउँदाखेरि त्यो एकदम पक्का स्वागत हुन्छ, त्यो नम्रता साथको स्वागत। हामी कहिले कहिले प्रभु येशू ख्रीष्टलाई स्वागत गर्छौँ, हो, आउनुहोस् प्रभु येशू भन्छौँ, समय दिँदैनौँ के हामीलाई। प्रभु जिजस तपाईँ यहाँ बस्नुहोस् ल, तपाईँ यहाँ बस्नुहोस्, मलाई अलिकति काम छ है, मलाई काम छ, मेरो काम पर्यो म भन्यो, बिजी। प्रभुलाई त स्वागत गर्यो, आफू त बिजी, कता कता गएको छ, प्रभु येशूसँग बातचितै छैन, छलफलै छैन, सङ्गति नै छैन। अहिलेको यङ जेनेरेसनले यही गर्दैछ, स्वागत गर्छन् तर प्रभुसँग समय बिताउँदैन। प्रभु येशू ख्रीष्टलाई welcome Jesus भन्छौँ, तर प्रभु येशू ख्रीष्टको मनको कुराहरू बुझ्दैनौँ, उहाँसँग वार्ता गर्दैनौँ, बातचित गर्दैनौँ, समय बिताउँदैनौँ, उहाँको शब्दहरू, उहाँको वचनहरू सुन्दैनौँ। अनि त्यस कारणले गर्दा प्रभु येशू एक्लै पर्नु भएको छ। विचार गर्नुहुन्छ, एक्लै पर्नु भएको छ। उहाँले हाम्रो के पनि चाहनु भएको छैन, तर उहाँले हाम्रो समय, उहाँ हामीसँग बात गर्न चाहनुहुन्छ। मलाई त्यो शब्द साह्रो मनपर्छ, यशैया 43 अध्यायको 25 पदमा, आओ हामी एकसाथ बसेर छलफल गरौँ, हामी बातचित गरौँ। परमेश्वर हामीसँग छलफल गर्न चाहनुहुन्छ, परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ, परमेश्वर हामीसँग समय बिताउन चाहनुहुन्छ। तर हामी समय दिन्छौँ? दिँदैनौँ। हामी नाना भाँती कुराहरूमा व्यस्त हुन्छौँ। अनि एक दिन यही व्यस्तता, व्यस्तता, व्यस्ततामा एक दिन हामीले यो संसार छोडेको पत्तै लाग्दैन। के गर्ने त्यो संसारमा थुपारेर राखेको सबै वर्चस्वहरू के हामी सँगै लान्छौँ र? यद्यपि मैले यो भन्दै गर्दा हामीलाई घाँसपात कपासको व्यवस्था छ, चाहिन्छ, मेहनत गर्नु पर्यो, पर्छ नै, डेफिनेटली पर्छ। तर परमेश्वरलाई दिनुपर्ने समय पनि त छुट्याउन। 6 दिन काम गरौँ, एक दिन विश्राम लिउँ, मजाले बिन्दास एकदम विश्राम गरेर परमेश्वरको महिमा गरौँ। परमेश्वरले जुटाउनुहुन्छ। इजरायलीहरूको समयमा के भएको थियो भने, इजरायलीहरूको समयमा चाहिँ 6 दिनसम्म मन्ना आउँथ्यो, अनि शनिबारमा मन्ना अनि आइतबारको लागि पनि बटुल्नु पर्थ्यो, अनि सन्डेको लागि नि बटुल्नु पर्ने, किनभने सन्डेमा चाहिँ मन्ना बर्सिँदैन थियो। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले पनि सृष्टिको समयमा 6 दिन काम गर्नुभयो, अनि सातौँ दिन विश्राम लिनुभयो र सातौँ दिनलाई आशिष दिएर पवित्र पार्नुभयो भनेर वचनले भन्दछ। त्यो परमेश्वरले किन त्यो नियम चलाउनु भयो भनेदेखि परमेश्वरसँग मानिसहरूले समय बिताउन्, विश्राम दिनलाई पवित्र बनाउन्। अनि यही अनुरूप परमेश्वरले एउटा संसारको एउटा संरचना नै तयार गर्नुभयो। यद्यपि कतिपय परमेश्वरलाई वचनलाई राम्रोसँग नचिन्ने मानिसहरूले पनि सन्डेदेखि 7 दिनमा एक दिन त छुट्टी लिन्छन् लिन्छन्, अझ कति ठाउँमा त स्याटरडे र सन्डे 2 दिनै छुट्टी हुन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो समयमा हामी अनावश्यक यताउतिको भन्दा पनि परमेश्वरसँग समय बिताउँ, बाइबल अध्ययन गरौँ, प्रार्थना गरौँ, एकान्तमा समय बिताउँ, अनि परमेश्वरसँग आवाजहरू सुनौँ। अनि त्यस्तो गर्दा हामी परमेश्वरको इच्छालाई राम्रोसँग बुझ्न सक्छौँ। अनि मलाई चाहिँ सबभन्दा मनपर्ने समय भनेको चाहिँ एकान्त हो। जब मलाई फुर्सद हुन्छ नि, म एकदम कोठामा एक्लै बस्नु मन पराउँछु, एक्लै ढल्केर एक्लै बस्छु म। कोही कोही पनि कतैबाट केही न्याङ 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 केही नआओस् भन्ने चाहन्छु। जब अलिकति समय हुन्छ मसँग, म एक्लै बस्न मन पराउँछु। अनि एक्लै बसिँदाखेरि नै एक प्रकारको अर्कै हुन्छ। अनि एकदम एकान्तमा सबै कुराहरू फ्रेस हुन्छ। अनि एकान्तमा प्रभुसँग धेरै कुराहरू कुरा गर्न सकिन्छ। यो कुरा यसरी सुन्दाखेरि त हो, यो त धेरै कुराहरू पो गर्दो रहेछ भने जस्तो हुन्छ। तर यद्यपि म तपाईँहरूलाई के भन्दैछु भने प्रभु येशू ख्रीष्टको स्वागतको विषयमा भन्दैछु, समयको विषयमा भन्दैछु। म तपाईँहरूसँग पढ्न चाहेँ लुका 2 अध्यायको 8 देखि 14 पदसम्म। अनि यहाँनिर अलिकति एकदम नै स्पष्टसँग मैले तपाईँहरूलाई राखेँ। आज 2000 भन्दा वर्षभन्दा पहिले प्रभु येशू ख्रीष्ट शरीरमा जन्मिनु भएको कुरालाई मैले स्मरण गर्दै गर्दा म यो पढ्न चाहन्छु। म धेरै यो 8 देखि 14 सम्म पुरै नपढिकन मैले केही खण्ड मात्रै पढेँ, 10 देखि पढ्छु, म 10लाई पढेँ। तब दूतले तिनीहरूलाई भने, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, औ त्यो सबै मानिसहरूको निम्ति हुनेछ, किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो प्रभु हुनुहुन्छ। र चिन्हको रूपमा चाहिँ एउटा डुठमा, गाईको डुठमा एउटा बालकलाई तिमीहरूले भेट्टाउनेछौ भनेर चाहिँ धेरै कुराहरू चाहिँ बताइएको छ। अनि त्यसपछि स्वर्गदूतहरूले जब त्यो स्वर्गदूतहरूले प्रभुको महिमा गान गर्दै अनि ताराको एउटा चाहिँ नि ताराको अगुवाईमा ज्योतिषीहरूले जब त्यो तारालाई पछ्याउँदै गए, त्यसपछि त्यो गाईको गोठमा चाहिँ प्रभु येशू ख्रीष्ट बालकको रूपमा डुठमा, गाईको डुठमा, गाईको गोठको एउटा चारा खाने डुठमा चाहिँ बालक प्रभु येशूलाई अनि आमा मरियमले अनि राख्नु भएको थियो। त्यो समयमा ज्योतिषीहरूले सुन अनि धूप अनि मुर्राहरू दिएर स्वागत गरेको थियो, दण्डवत गरेको थियो। बालक प्रभुलाई स्वागत गर्ने स्वागतको स्वरूप बडो मजाले चाहिँ नि स्वर्गदूतहरूले एउटा गीत गाएको थियो, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएको मानिसहरूलाई शान्ति भन्दै स्वर्गदूतहरूले अनि भजन गाएका थिए, गीत गाएका थिए, क्यारल खेलेको थियो। अनि गोठालोहरू खुब खुसी भएको थियो। त्यस कारणले गर्दाखेरि अब यी सबै बालकको रूपमा प्रभु येशू ख्रीष्टको जन्मको विषयमा मैले आज भन्दै गर्दा हामी प्रभु येशू ख्रीष्टलाई बालकको रूपमा देख्न सक्छौँ, प्रभु येशू ख्रीष्टलाई जवानको रूपमा देख्न सक्छौँ, प्रभु येशू ख्रीष्ट अल्फा ओमेगा अनन्त परमेश्वरको रूपमा हेर्न सक्छौँ। अहिले हामी क्रिसमस र नयाँ वर्षमा एउटा नवीन बालकको हृदय बुझ्नुहुन्छ। बालकको मनमा कुनै लोभ लालच पाप केही हुँदैन। त्यही भएर त प्रभु येशूले भन्नुभयो, तिमीहरू परिवर्तन भएर बालक जस्तो भएनौ भने स्वर्गको राज्यमा प्रवेश हुँदैनौ। भनेपछि बालकको हृदयमा कुनै प्रकारको तिक्रमबाजी हुँदैन, एकदम सिधा, चाहियो चाहियो, चाहिँदैन चाहिँदैन, उनीहरू चाहिँ स्पष्ट हुन्छन्। त्यसकारणले प्रभु येशू ख्रीष्टलाई यो क्रिसमसमा चाहिँ हामी बालकको रूपमा चाहिँ उहाँलाई स्वागत गरौँ अनि त्यो हृदय धारण गरौँ, बालकको जस्तो शुद्ध हृदय, त्यो विचारलाई धारण गरौँ। अनि यो कुरालाई एकदम नै हामी गम्भीरता साथ लियौँ। अनि यो कुरा आज मैले अलिकति फेरि पनि जोडेँ, यो कुरा चाहिँ यशैया 14 अध्यायको, सरी 7 अध्यायको 14 पदमा पनि स्पष्टसँग लेखिएको छ, हेर कन्या गर्भवती हुनेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उनको नाम इम्मानुएल राखिनेछ। अनि यही कुरालाई मत्ती 1 अध्यायको 23-24 पदमा पनि घोषणा गरेको छ। मतलब के छ भनेदेखि प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि नै, लगभग 700 वर्षभन्दा पनि अगाडि नै यशैया अगमवक्ताद्वारा प्रभु येशू ख्रीष्टको मानवीय रूपमा जन्म हुने कुरा अगमबाणी भइसकेको थियो। मैले अस्तिको वचनमा अलिकति जोडेको थिएँ कि प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्छ र वचन देहधारी हुनुभयो, किनभने त्यो वचन यशैया अगमवक्ताको मुखबाट 700 वर्ष अगाडि नै घोषणा गरेको थियो। स्वर्ग बितेर जाला, पृथ्वी बितेर जाला, तर मेरो वचन बित्ने छैन। 700 वर्ष पछाडि पनि परमेश्वरको वचन पुरा भयो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचन ढिलो होला, परमेश्वरको वचन पुरा हुनको लागि के हामीले पर्खिनु पर्ला, धैर्य धारण गर्नु पर्ला, तर परमेश्वरको वचन पुरा हुन्छ, पक्का ग्यारेन्टी पुरा हुन्छ। अनि यो अचम्मको कुरा चाहिँ 700 भन्दा पनि वर्ष अगाडि, 700 वर्षभन्दा पनि अगाडि प्रभु येशू ख्रीष्टको विषयमा अगमबानी गरिएको यसको तात्पर्य के हुन आउँछ भने त्यति बेला त न युसुफको जन्म भएको थियो, न मरियमको जन्म भएको थियो, न युसुफका मरियमका बाउबाजेका नै जन्म भएको थियो। 700 वर्ष अगाडि, त्यत्रो वर्ष अगाडि नै प्रभु येशूको जन्मको घोषणा गर्नुको अर्को अर्थ के हुनु पनि आउँछ भने त्यति बेला परमेश्वरले एउटा योजना बनाउनु भएको थियो, परमेश्वरको वाणी वचनको योजना बनाउनु भएको थियो। अनि त्यो योजना बनाउने बेला प्रभु येशू ख्रीष्ट स्वयं स्वर्गमा पितासँग हुनुहुन्थ्यो। अब को जाने त, सारा मानिसहरू त एकदम नै पापी भए, सबै फोहोरी भए। भजन सङ्ग्रह 14 अध्यायले भन्छन्, तल परमेश्वरले पृथ्वीमा तल यसरी निहुरेर हेर्नुभयो र सबै मानिसलाई एकातिर लागेको, कुमार्गतिर लागेको र सबै एकदम फोहोरी भएको देख्नुभयो। भन्नुको तात्पर्य त्यसरी हेर्नुभयो पक्कै पनि निहुरेर, अनि फोहोरी देख्नुभयो। अब के गर्ने त भनेदेखि एउटा कुमारी कन्या केटीलाई हेरौँ जसले परमेश्वरको डर र भय मान्छ। अनि त्यो कन्या केटीद्वारा, कुमारी कन्या केटीद्वारा एउटा चाहिँ नि योजना पुरा गर्नुपर्छ, सारा मानव जातिको पापलाई हर्नको लागि, सखाप गर्नको लागि, पापबाट सबै मानिसलाई बचाउनको निम्ति अब को जाने भनेर चर्चा परिचर्चा गर्दा प्रभु येशू ख्रीष्टले पक्कै पनि पिता म जान्छु भनेर भन्नुभयो। आमेन। साँच्चै नै यो साहसको कुरा। अनि कस्तो कुरामा हेर्नुहोस् है, के गर्नको लागि जाने रे फेरि, कस्तो के कामको लागि? त्यहाँ गएर नि शक्ति प्रदर्शन गर्न होइन है फेरि प्रियहरू, मर्नको लागि, मर्नको लागि, बलिदान हुनको लागि को जाने भन्ने चर्चा हुँदा म जान्छु। सकिन्छ? पिताको आज्ञालाई पुरा गर्नलाई उहाँले 700 वर्ष अगाडि नै योजना बन्दा म जान्छु, म जान्छु, हेर्नुहोस् त, म जान्छु भन्नुभयो। त्यही भएर फिलिपी 2 अध्यायको हामीले पढ्यौँ भनेदेखि 10-11 पदतिर हेऱ्यौँ भनेदेखि, 7-8 पदतिरदेखि हेऱ्यौँ भनेदेखि त्यहाँनिर प्रभु येशू ख्रीष्ट मृत्युको, क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो, परमेश्वरको अधीनमा जिउनुभयो भन्नुभएको छ, लेखिएको छ। भनेपछि मृत्युसम्मै, क्रुसको मृत्युसम्मै, बिचमा चाहिँ नि त्यो योजनाले उहाँले छोड्नु भएको छैन, तर क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो अनि वचन पुरा गर्नुभयो, परमेश्वरको आदेशलाई पुरा गर्नुभयो, आज्ञालाई पुरा गर्नुभयो, निर्देशनलाई पुरा गर्नुभयो। अनि त्यस कारणले परमेश्वरले त्यो उच्च नाउँ दिनुभयो जो हरेक नाउँभन्दा शक्तिशाली, अधिकारयुक्त, अधिकार सम्पन्न, र त्यो नाउँमा सारा मानव जाति र सबै शक्ति र अधिकारले स्वर्गमा भएका, स्वर्ग मुनि भएका, पृथ्वीमा भएका, पृथ्वी मुनि भएका सारा अधिकार र सारा शक्ति र सबै स्रोतले सबै प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ, प्रभु येशू ख्रीष्टलाई नै प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेर वचनमा घोषणा गरेको छ। किन? मृत्युसम्मै परमेश्वरको वचन पुरा गर्नुभयो, परमेश्वरको आज्ञा पुरा गर्नुभयो। यसकारणले क्रिसमस, प्रभु येशू ख्रीष्टको जन्म कुनै कपोकल्पित कुरा होइन, कल्पनाको कुरा होइन। यसैले यदि कसैलाई पनि, म यहाँ लाइभबाट, सोसियल मिडियाबाट पनि भन्दैछु, यदि कसैलाई पनि क्रिसमसको विषयमा, प्रभु येशू ख्रीष्टको जन्मको विषयमा यति पनि सन्देह छ भने तपाईँ राम्रो प्रभुमा अझै जन्मनु भएकै रहेनछ। किनभने प्रभु येशू ख्रीष्टको जन्मलाई तपाईँले स्वीकार गर्नुहुन्न भने कसरी प्रभु येशू ख्रीष्टको बलिदानलाई स्वीकार गर्न सक्नुहोला? उहाँको पुनरुत्थानलाई कसरी स्वीकार गर्न सक्नुहोला? किनभने तपाईँले प्रभु येशू ख्रीष्टको जन्मलाई नै स्वीकार गर्न सक्नु भएन। प्रभु येशू ख्रीष्ट जन्मेकै होइन भन्ने प्रमाणितमा जानुहुन्छ भने यो डरलाग्दो कुरा हुनसक्छ, यो शैतानको ठुलो रणनीति हुनसक्छ। त्यसैले म त जहिले पनि यो क्रिसमसको सिजनमा त्यो कुराहरू म धेरै एकदम यो कुरालाई चिरेर बोल्ने गर्छु। त्यो चाहिँ के त भन्नु होला भनेदेखि क्रिसमसको विषयमा दोधारे कुराहरू नगरौँ, यो तिथि मिथिमा नलडौँ, कुन बार, कुन गते, कुन साल भन्ने कुरामा नजाउँ, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ, अल्फा ओमेगा हुनुहुन्छ। उहाँको त कुन बार कुन तिथि, उहाँ त अचम्मको, आफू कसरी जन्मिने भन्ने कुरा पहिले उहाँलाई थाहा छ, कुन समय जन्मिने उहाँलाई थाहा छ। उहाँको लागि कुनै समय र गतेसँग कुनै मतलबै छैन। उहाँको यति मात्रै हो कि उहाँको उद्देश्य किन उहाँ प्रभु येशू ख्रीष्ट मानव भएर बालकको रूपमा कन्याको गर्भबाट किन जन्मनुभयो, त्यो उद्देश्य चाहिँ महत्त्वपूर्ण छ क्या मेरो प्रियहरू। त्यो उद्देश्य चाहिँ सारा मानव जातिको मुक्ति र उद्धारको निम्ति। सारा मानव जातिले पाप गरेका छन्, सबैले आफ्नै आफ्नै इच्छामा जिएका छन् र परमेश्वरको महिमादेखि रहित भएका छन्। र पापको ज्याला चाहिँ मृत्यु हो र त्यो मृत्युको ऋण कसले तिर्ने? मृत्युको त्यो पापको ऋण त मृत्यु हो नि त। पापको ज्याला मृत्यु हो भने त्यो ज्याला कसले तिर्ने, त्यो ऋण कसले तिर्ने? कोही त निस्केन। त्यही भएर हामी मानव जातिले गरेको पापको ऋण, पापको ज्याला मृत्यु हो। हामी मर्नुपर्ने, हामीले दुःख भोग्नु पाउनु पर्ने, हामी श्रापित हुनुपर्नेमा प्रभु येशू ख्रीष्ट श्रापित क्रुसमा टाँगिनु भयो। उहाँका शरीरका एक एक कत्रा कत्रा रगत बगाइयो। यही उद्देश्यले प्रभु येशू ख्रीष्ट मानवको रूपमा जन्मनु भएको हो। उहाँ कुनै शक्ति प्रदर्शन गर्न आउनु भएन। उहाँले त बडो, मलाई त उहाँको कतिपय अचम्म, त्यही भएर उहाँको जीवनशैलीलाई हामीले अपनाउनु पर्छ। उहाँको त हेर्नु न, शिक्षा हेर्नुहोस् त, म धर्मीलाई होइन म पापीलाई बचाउन आएको रे। लु अब समाजले अरूले के भन्छन्, म धर्मीलाई बचाउँछु, पापीलाई खतम पार्छु, पापीलाई नाश गर्ने, धर्मीलाई बचाउने भन्छ फेरि। तर यहाँ प्रभु येशूले ठ्याक्कै त्यो संसारको उल्टो भाषा, उल्टो एउटा त्यसलाई के गरिदियो, म त धर्मीलाई होइन पापीलाई बचाउन आएको। अच्छा, कसरी कसरी भनेदेखि सुन्नुहोस्, यो संसारमा कोही पनि धर्मी छैन क्या, कोही पनि छैन। यदि कसैले म धर्मी छु, 100मा 100% धर्मी छु भन्छ भने त्यो झुट्टा हो। केही न केही गल्ती गरेकै छ त्यो मान्छेले। मनमा लोभ आयो होला, कसैको विरुद्धमा रिस आयो होला, कसैको निम्ति डाहा आयो होला, कसैको निम्ति कुविचार आयो होला। विचार गर्नु, मनबाट सोच्नु नै त पाप हो। भनेपछि पाप गरेपछि त पापी भइहाल्यो। प्रभु येशूको राज्यमा परमेश्वरको वचन अनुसार गोरु चोर्ने पनि चोरै हो, सियो चोर्ने नि चोरै हो। चोर चोर भनेपछि चोर हो, बराबर हुन्छ। हिसाब किताबमा दण्डमा एउटै कानुन हुन्छ परमेश्वरको राज्यमा। एक गोरु चोरेछ ठुलो दण्ड, सियो चोरेछ सानो दण्ड हुँदैन परमेश्वरको राज्यमा। यस कारणले अनि ठुलो पापको लागि ठुलो दण्ड, सानो पापको लागि सानो दण्ड पनि हुँदैन परमेश्वरको राज्यमा। पाप गर्यो भने पापीले सिधै दण्ड पायो, सिधै नरक पायो, नरक कुण्डमा गयो। किनभने पापीहरू नरकमा, परमेश्वरको राज्यमा प्रवेश गर्नु सक्दैन। अब भनेपछि त सबै मानिसलाई त्यस्तै देखे। त्यही भएर प्रभु येशूले भन्नुभयो, म धर्मीलाई होइन तर म पापीलाई बोलाउन आएँ। यदि कसैले आफूलाई म धर्मी हुँ भन्छ भने प्रभु येशू ख्रीष्ट चाहिँदैन। त्यो धर्मी मान्छेको लागि प्रभु येशू ख्रीष्ट आउनु भएको पनि होइन। म एकदम ठिक छु, 100मा 100% ठिक छु, जिन्दगीमा कहिले पनि पाप गरेको छुइनँ, झुट बोलेको छुइनँ, कहिले पनि मेरो मनमा लोभ लालच पनि आएको छैन, कसैको पनि कुभलो चिताएको छुइनँ, जिन्दगीमा एउटा सानोभन्दा सानो गल्ती पनि मैले कहिले पनि गरेको छुइनँ भनेर यदि कसैले पक्का म पवित्र धर्मी बिल्कुल एकदम नै शुद्ध मान्छे हुँ भन्छ भने हौ त्यो मान्छेलाई प्रभु येशू चाहिँदैन। किनभने प्रभु येशू ख्रीष्ट यस्तो मानिसको लागि आउनुभयो जसले आफूलाई यस्तो भन्नुहोस्, म त एकदम कमजोर तुच्छ व्यक्ति हुँ, मेरो जीवनबाट धेरै गल्ती भएको छ, म सुध्रिनु पर्छ, मलाई शान्ति चाहिन्छ, म बनिनु पर्छ, म अझै पनि प्रभुमा सुध्रिनु र बनिनु जरुरी छ, म अझै पनि ठिक छुइनँ, मैले धेरै कुराहरू मिलाउनु पर्छ, मैले धेरै कुराहरूमा चुकाएको छु र मलाई साँच्चै नै एउटा साँचो सत्य मलाई बचाउनेवाला मुक्तिदाता उद्धारकर्ता कहाँ छ, को हुनुहुन्छ, मलाई चाहियो भन्नेहरूको लागि चाहिँ प्रभु येशूले भन्नुहुन्छ, म हुँ, आऊ छोरा छोरी, म हुँ बाटो सत्य र जीवन, मै हुँ, म हुँ, आओ, म तिमीलाई दिन्छु जीवन, म तिमीलाई दिन्छु शान्ति, म तिमीलाई दिन्छु आनन्द र रमाहट। सारा चिन्ता फिक्री र सबै किसिमका पापको बन्धनबाट म तिमीलाई छुटकारा दिन्छु। तिमी बिरामी छौ बाबु, छोरी, छोरा, म तिमीलाई रोगबाट छुटकारा दिन्छु। मनको रोग हो कि शरीरको रोग हो कि आत्माको रोग हो कि मानसिक रोग हो कि कस्तो खालको रोग हो? यदि तिमीलाई छुटकारा चाहिन्छ, सहयोग चाहिन्छ, म छु, म छु मेरो छोरा भनेर प्रभु येशूले भन्नुहुन्छ। यदि उहाँलाई गुहार माग्नुभयो भने प्रभु येशू जहिले पनि तयार। तर यो मान्छेलाई चाहिँ मलाई कोही चाहिँदैन, म आफै ठिक छु, म आफै निको हुन्छु, म आफै सक्छु भन्नेहरूलाई प्रभु येशू ख्रीष्ट चाहिँदैन। र त्यस्तो मानिसहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण पनि गर्नु सक्दैन, स्वागत पनि गर्नु सक्दैन। त्यस कारणले त मैले जहिले नै भन्ने गरेको छु, Christianity is not religion, but it is a relationship with God. म जहिले पनि यो कुरालाई रिपिट गर्छु, क्रिस्चियनिटी भनेको चाहिँ प्रभु येशूलाई ग्रहण गर्नु र विश्वास गर्नु भनेको चाहिँ धर्म मान्नु होइन, यो त परमेश्वरसँगको धार्मिकताको सम्बन्ध हो के। किनभने बाइबलले स्पष्टसँग भनेको छ कि धर्म कर्मबाट स्वर्ग प्राप्ति हुँदैन अरे। किन धर्म कर्मले स्वर्ग प्राप्ति हुने भएको भए बिचरा गरिबहरूले के धर्म कर्म गर्दा हुन्छ नि, बिचरा आफै खाना धौधौ छ, अनि त्यो बिचरा गरिब, त्यो भिखारी गरिबहरू चाहिँ स्वर्ग नजानु, एकदम धर्म कर्म मजाले दान दक्षिणा दिनेहरू मात्रै स्वर्ग जानु त। बाइबलमा त यतिसम्म लेखेको छ, बरु चाहिँ नि भिख मागेर खाने त्यो भिखारी, त्यो लाजरस स्वर्ग गएको छ। तर एकदम नै आफ्नो जिन्दगी बिल्कुल धन धेरै भएर मातिएर बिल्कुल नै रवाफिलो र बडो विलासिता जीवन जिएको त्यो धनी मानिस बरु नर्क गयो। बाइबलले त त्यो भनेको छ त। यस कारणले गर्दा धर्म कर्मले चाहिँ मनमा के सन्तुष्ट त ल्याउँछ, मैले के न के सेवा गरेँ र हामी चाहिँ स्वर्ग जानको लागि धर्म कर्म गर्ने होइन, तर हामी स्वर्गको नागरिकहरू, सिधै अझ म भन्छु, हामी चाहिँ स्वर्गको नागरिकता पाएकोहरू भएको कारणले धर्म कर्म गर्नुपर्छ। बरु स्वर्गै जानुको लागि धर्म कर्म गर्ने होइन, तर हामी परमेश्वरको छोराछोरी भएको कारणले धर्म कर्म गर्नुपर्छ। फरक छ। किनभने फिलिपीको पत्रले के भन्छ भनेदेखि कि तिमीहरूले चाहिँ स्वर्गको नागरिकता पाइसकेको छ भनेछ। अनि प्रभु येशू ख्रीष्टको यो अचम्म छ, हेर्नुहोस् है, बडो अचम्म छ। यो भिजा लागेको भन्छ नि, अहिले हाम्रो कतिपय दिदीहरू, आमाहरू, तपाईँहरू जति पनि बाहिरबाट जोडिनु भएको, हजुरहरूको भिजा लाग्छ नि त पासपोर्टमा, होइन? झ्याप्प लाएर त्यो कुनै सरकारको चाहिँ, युएस सरकारको, क्यानाडा सरकारको, अस्ट्रेलिया सरकारको, कोही कता जापानतिरको, कोरियाको, अनि हरेकको आफ्नो आफ्नो देशको चाहिँ नि स्ट्याम्प हुन्छ, छाप हुन्छ। अनि त्यसपछि बल्ल त्यो छाप ठोकिएपछि के हुन्छ? प्रवेश पाउँछ त्यो देशमा, त्यहाँको देशमा प्रवेश पाउँछ, त्यहाँका स्रोत साधनहरू उपभोग गर्न पाउँछ, ती ठाउँलाई हेर्न पाउँछ, त्यहाँ हामी चाहिँ एकदम अधिकारमा चाहिँ प्रवेश गर्न पाउँछौँ जब हाम्रो पासपोर्ट भिजा लाग्छ। ठिक त्यस्तै स्वर्गमा प्रवेश गर्ने भिजा, स्वर्गमा प्रवेश गर्ने भिजाको त्यो लाल मोहर, त्यो स्ट्याम्प येशूको हातमा छ। येशूको रगतमा चोपालेर, येशूको रगत रूपी मसीमा चोपालेर झ्यापमा ठोकेपछि बल्ल स्वर्ग प्रवेश हुन्छ। के भिजा ठोकेकोहरू हामी धर्म कर्म नगर्नु? भिजा पाइसक्यो हामीले, अब कहिले फ्लाइट टेकअप हुने हो? त्यो भनेको चाहिँ संसारबाट कहिले बिदा हुने हो? हाम्रो त यो संसार त डेरा हो, यो त डेरा हो, यो शरीर त एक दिन त यसलाई छोड्नै पर्छ। अनि त्यसपछि झ्याप्प अनि त्यो पासपोर्ट रेडी छ, भिजा रेडी छ, अनि परमेश्वरको राज्यमा हामीले प्रवेश पाउने हो। त्यो त हाम्रो जीवनको अन्तपछिका कुरा भए, अर्थात् यो शरीरको अन्तपछिको कुरा भए, अनन्त जीवनमा प्रवेश हुने त हाम्रो निश्चयता छ। त अब के हामी चाहिँ नि त्यो भन्दै गर्दा साँच्चै नै के हामीले प्रभु येशू ख्रीष्टलाई यो शरीरको जीवन जिउँदै गर्दा के प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो परिवारमा स्वागत नगर्नु, स्वागत नगर्नु, हामी उहाँसँग समय नबिताउनु? डेफिनेटली बिताउनु पर्छ। जति हामीले उहाँसँग समय बिताउँछौँ, जति हामीले उहाँलाई स्वागत गरेर आफ्नो हृदयमा एकदम हृदयको सिंहासनमा पहिलो स्थान दिन्छौँ, त्यति हाम्रो जीवनका हरेक पक्षहरू, हरेक क्षेत्रहरूमा हामी सफल हुन्छौँ। हाम्रा बिग्रेका कामहरू बनेर जान्छ, व्यवसायहरू सप्रेर जान्छ, अनि गुमेका नोकरीहरू प्राप्त हुन्छ। यदि काम गर्दै गरेको नोकरीहरू छ भने त्यसमा प्रगति र उन्नति हुन्छ। सेवकाईहरूमा परमेश्वरले अझै आशिषमा लानुहुन्छ। परिवारमा स्वागत गर्छौँ भने परिवारमा यदि मेलमिलाप छैन, परिवारमा यदि त्यहाँतिर एकदम नै अमेल र अशान्ति छ भने प्रभु येशू ख्रीष्टलाई त्यो घरले स्वागत गर्यो भने शान्तिदाता त उहाँ हुनुहुन्छ, अनि शान्ति त्यो घरमा आउँछ, अनि मेलमिलाप त्यो घरमा आउँछ, आनन्द त्यो घरमा आउँछ। यदि दुःख विराम भएको घरमा प्रभुलाई स्वागत गर्नुभयो भने प्रभु येशू ख्रीष्ट चङ्गाइकर्ता पनि हुनुहुन्छ, चङ्गाइदाता पनि हुनुहुन्छ। अनि उहाँ आउनु भएपछि त्यो घरमा रोग जान्छ, स्वास्थ्य आउँछ, जीवन आउँछ, सबै रोग बिमारहरू जान्छ प्रभु येशू ख्रीष्टको नाउँमा। त्यसैले यस्तो महान प्रभु येशूलाई नवजातको रूपमा, बालकको रूपमा बडो शुद्ध हृदयको साथ स्वागत गरौँ, स्वागत गरौँ। किनभने उहाँलाई स्वागत गर्ने राइट टाइम यही हो। हामी भोलिमा आउने फ्युचरमा जिउँदैनौँ, विगतको पनि जिउँदैनौँ, हामी जिउँछौँ आज। आज स्वागत गरौँ, अहिले स्वागत गरौँ, हृदयमा स्वागत गरौँ। बच्चाहरूलाई पनि त्यही सिकाउँ, आफैले नै त्यही सिकाउँ। किनभने क्रिस्चियनिटी भनेको चाहिँ आज जिउने जीवन हो। विगतमा तपाईँ कस्तो हुनुहुन्थ्यो छोडिदिनुहोस्। मैले पनि विगतलाई यदि कोट्याएर हेर्नु भने म कुन सा राम्रो मान्छे थिएँ र त नि। तर प्रभु येशूको प्रेमको कारणले, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपाको कारणले गर्दा आज म यो स्थानमा आइपुगेको छु। यदि मैले समयमै प्रभु येशू ख्रीष्टलाई नपाउँदा हो त सायद म त धरतीमै हुन्थेन होला। तर परमेश्वरको अनुग्रह म माथि प्रशस्त भएको कारणले गर्दा आज प्रभुको साक्षी दिने योग्य बनाउनु भयो। यसकारणले यो रहल जीवन, यो सबै जीवन परमेश्वरको निम्ति समर्पित गर्दै परमेश्वरको यो प्रेम, परमेश्वरको अनन्तताको जीवन र परमेश्वरको त्यो महान अनि त्यो गुणलाई व्याख्या गर्दै र परमेश्वरको शुभ सन्देश र सुसमाचारलाई यसरी घोषणा गर्नु मेरो लागि कति ठुलो सौभाग्य कुरो छ। जहाँ म जान्छु यही साक्षी दिन्छु। हामीलाई यही साक्षीको लागि प्रभुले हामीलाई बोलाउनु भयो, चुन्नुभयो र उहाँको छोराछोरी बनाउनु भयो। उहाँलाई स्वागत गरौँ। गएको हप्ता उहाँको सम्झना गरौँको विषयमा बोलेको थियौँ। आज चाहिँ साँच्चै नै विभिन्न कुराहरूबाट स्वागत गरौँ। अनि त्यो बुद्धिजीवी, त्यो ज्योतिषीहरूले चाहिँ धुप, सुन अनि मुर्राहरू के के चढाएर स्वागत गरेको थियो नवजात प्रभुलाई। आज हामीले आफ्नो जीवनका सबै हृदयबाट, प्रेमबाट, आदरबाट, सम्मानबाट, पुरा पश्चातापबाट हामी स्वागत गरौँ। फर्क्यौँ न, कतातिर हामी खुम्चेका छौँ, कतातिर हामीले सुधार्नुपर्ने कुरा छ भने फर्क्यौँ अनि यही सन्देश त दिउँ। पक्कै पनि अहिले जुममा जति पनि हजुरहरू जोडिनु भएको छ, हजुरहरू त सबैजना त्यो स्वागतको क्रममा हुनुहुन्छ। अहिले मैले बोल्दै गर्दा सोसियल मिडियाबाट पनि यहाँ हामी जोइनमा छौँ। त्यसैले जो जति तपाईँहरूलाई म यहीँबाट आह्वान गर्न चाहेको, यदि हजुरहरूमध्ये कसैले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा जमघा भेट गर्नु भएको छैन भने, यदि साँच्चै नै हामी जस्तै, म जस्तै, यहाँ हामी जुममा जोडिएका सबै प्रियहरू जस्तै आशिषित हुन चाहनुहुन्छ भने तपाईँको आफ्नै राजी खुसीले, आफ्नै मर्जीले मलाई प्रभु येशू ख्रीष्टको खाँचो छ, मेरो जीवनलाई प्रभु येशू ख्रीष्टको खाँचो छ, मेरो व्यवसायलाई प्रभु येशू ख्रीष्टको खाँचो छ, मेरो परिवारलाई प्रभु येशू ख्रीष्टको खाँचो छ भन्ने यदि तपाईँले अनुभूति गर्नु भएको छ भनेदेखि कहीँ तपाईँ जानु पर्दैन। तपाईँ बसेकै ठाउँमा, तपाईँ चाहे हिँड्दै गर्दा होस् कि आफ्नो कोठामा बस्दै गर्दा होस् कि चाहे तपाईँ आफ्नो काम गर्दै गर्ने ठाउँबाट होस्, मनमा यति मात्रै छातीमा हात राखेर भन्नुहोस्, प्रभु येशू आउनुहोस्, आउनुहोस्, म तपाईँलाई स्वागत गर्छु मेरो हृदयमा, मेरो हृदयमा तपाईँ आउनुहोस्, म तपाईँलाई मेरो जीवनको मालिक बनाउँछु, मेरो हृदयको ढोकालाई म खोल्छु, आउनुहोस् भनेर स्वागत गर्नुहोस्। अनि हेर्नुहोस् त्यसपछि तपाईँको जीवन कस्तो अद्भुत तरिकाले, अचम्म तरिकाले परिवर्तन हुन्छ। तपाईँको जीवन, तपाईँको सोच्ने तरिका। हुनसक्छ तपाईँको समस्या त्यही होला, तपाईँ त्यही पीडा र त्यही दुःखमा हुनसक्छ, तर त्यो समस्याभित्रको त्यो आनन्द तपाईँलाई अचम्म तरिकाले त्यो आनन्द प्रभुले दिनुहुनेछ। त्यो समस्या र त्यो ऋणमै पनि तपाईँलाई बिल्कुल त्यो ढुक्क हुने, त्यो बिल्कुल त्यो एकदम ढुक्क हुने, छाती फुल्ने खालको त्यो शान्ति तपाईँलाई प्रभुले दिन सक्नुहुन्छ। अनि बिस्तारो बिस्तारो जब तपाईँले आफ्नो पुरा भरोसा परमेश्वरमा दिनुहुन्छ नि, त्यसपछि परमेश्वरले अचम्म तरिकाले परमेश्वरले तपाईँको सबै कुरालाई यस्तो अचम्म तरिकाले मिलाइदिनुहुन्छ कि तपाईँ छक्कै पर्नुहुन्छ। जुन व्यक्तिहरूले तपाईँलाई रात दिन गाली गलौज गरिराखेको थियो, ती व्यक्तिहरू आएर तपाईँको नजिक आउनेछ। जुन व्यक्तिहरूले तपाईँलाई बिल्कुल त्यस तपाईँको अनुहार हेर्न मन पराउँदैन थिए, ती व्यक्तिहरूले तपाईँलाई कोसिलीहरू ल्याएर भेट्न आउनेछ। अनि जुन समाजमा तपाईँलाई बिल्कुल छिछि थुतु गरेको थियो, त्यही समाजले तपाईँको मान र सम्मान गर्नेछ। जुन कम्पनीमा तपाईँले काम गर्दैछन् र त्यो कम्पनीमा तपाईँको नोकरी खतरा जोनमा थियो भने परमेश्वरले साँच्चै नै तपाईँको त्यो खतरा जोनमा भएको नोकरीलाई निकाल्ने त होइन, झन् बढोत्तरी दिन सक्नुहुन्छ। बिजनेस त्यसरी नै गरिदिन सक्नुहुन्छ। सेवकाई बिल्कुल त्यसरी नै गरिदिन सक्नुहुन्छ। परिवारमा सुख शान्ति र समृद्धि परमेश्वरले दिन सक्नुहुन्छ। यही इच्छा गरौँ र यही उद्देश्यको साथमा प्रभु येशू ख्रीष्टलाई स्वागत गरौँ। हाम्रो प्रभु येशू ख्रीष्टलाई त्यो हृदयले स्वागत गरौँ। अनि हेर्नुहोस्, जीवनमा उहाँको अद्भुत प्रेम, अद्भुत माया र अद्भुत प्रभुको त्यो छुटकारा, परमेश्वर पुत्र पवित्र आत्मा त्रिएक भएर कसरी तपाईँको जीवनमा त्यो अनन्तताको शान्ति, प्रेम, धैर्यता, त्यो आनन्द र रमाहट र भलाइ र विश्वस्तता र त्यो नौवटा फलका सम्पन्न कुराहरू त त्यो सबै कुरा अद्भुत तरिकाले आउनेछ। र त्यति मात्रै अरूको कुरा मात्रै होइन, तपाईँ आफै पनि अलौकिक तरिकाले, अचम्म तरिकाले तपाईँ आफै पनि परिवर्तन हुनुहुनेछ। एकदम रिस उठ्ने मान्छेलाई जति गाली गरे पनि तपाईँलाई रिस उठ्न छोड्नेछ। तपाईँ चिन्तै चिन्ता लिने मान्छे, तपाईँको चिन्ता कहाँ हरायो कहाँ हरायो, मजाले निदाउन सक्नुहुनेछ। आया अथवा भएर कता दुखिराखेको जिउ शरीरमा अचम्मै तरिकाले तपाईँको शरीर त छ्याङ्ग भएर निको भइसकेको हुनेछ। तपाईँको सबै कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। तर यति मात्रै हजुरले गर्नुभयो, तपाईँहरूले गर्नु पर्यो, प्रभु येशूलाई आफ्नो हृदयमा स्वागत गर्नुहोस्, आफ्नो हृदयमा ग्रहण गर्नुहोस्। त्यो नवजात प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा, शान्तिदाताको रूपमा, छुटकारा दिनेवालाको रूपमा स्वागत गर्नुहोस्। अनि हेर्नुहोस् जीवन कति अचम्म तरिकाले परिवर्तन हुनेछ। यो त भयो नव प्रियहरूको लागि, नयाँहरूको लागि। जति पनि तपाईँ प्रियहरू जति पुरानो धेरै वर्षदेखि नै सेवकाईमा हुनुहुन्छ, धेरै पहिलेदेखि नै प्रभुको राज्यमा हुनुहुन्छ, सङ्गति र दिनरात प्रार्थना गर्दै हुनुहुन्छ, आजदेखि हामी नयाँ नयाँ एउटा फड्को मार्नेछौँ। हामी उहाँलाई एकदम नै बिल्कुल विशेष तरिकाले स्वागत गर्नेछौँ, बिल्कुल हृदयलाई सजाएर स्वागत गर्नेछौँ। बिल्कुल छ नि, तपाईँको देशमा भएका राष्ट्रपतिलाई स्वागत गर्दा कसरी तयार गर्नुहुन्छ तपाईँले, प्रधानमन्त्रीलाई स्वागत गर्दा कुन तयारी गर्नुहुन्छ तपाईँले, हो त्यो लेभलमा तपाईँले उहाँलाई स्वागत गर्ने। अब तपाईँको स्वागत गर्ने तरिकामा फरक आउनु पर्यो अब, किनभने अब तपाईँसँग उहाँले अझ बढ्ता समय बिताउन चाहनुहुन्छ। अब तपाईँले प्रभु येशू ख्रीष्टलाई पहिले नै ग्रहण गर्नुभएको भयो भने प्रभु येशू ख्रीष्टलाई स्वागत गरेर घरको बैठक कोठामा राख्ने किसिमले स्वागत गर्नुहुन्न। सबै कुराहरू सबै परिवारलाई नै जम्मा गरेर प्रभु येशू ख्रीष्टलाई घरको हेड अफ the family बनाएर स्वागत गर्नुहुनेछ। ल गुरु प्रभु भन्नुहोस्, हजुरले के भन्न चाहनुहुन्छ अनि भन्नुहोस् भनेर स्वागत गर्नुहोस्। अनि फेरि पनि यो कुरालाई जोडे, अनि यो कसरी सम्भव हुन्छ त? उहाँलाई कसरी हामी हेड अफ the फ्यामिलीको रूपमा हामी मनन गर्न सक्छौँ र प्र्याक्टिकल्ली हामी कसरी प्रमाणित गरौँ भन्दाखेरि म फेरि पनि यो कुरा म जोडेँ, यदि कुनै परिवारले यदि प्रभु येशू ख्रीष्टलाई हेड अफ the family बनाउन चाहनुहुन्छ भने त्यो परिवारले के गर्नु पर्दैन, त्यो परिवार परमेश्वरको वचनको नीति र निर्देशन अनुसार, शिक्षा अनुसार जिउनुहोस्। त्यो परिवारले प्रभु येशूलाई हेड अफ the family बनायो, किनभने वचनै प्रभु येशू हुनुहुन्छ। जुन परिवार परमेश्वरको वचनको नीति निर्देशन र शिक्षा अनुसार हिँड्छ नि, त्यो परिवारले, त्यो व्यक्तिले आफ्नो जीवनमा प्रभु येशूलाई हेड अफ the family, आफ्नो जीवनको हेड बनाउनु भएको छ, शिर बनाउनु भएको छ। यदि कसैले प्रभुको वचन अनुसार आफूले जिउँछ, प्रभुको वचन अनुसार आफूले काम गर्छ, प्रभुको वचन अनुसार आफ्नो व्यवसाय चलाउँछ, प्रभुको वचन अनुसार आफ्नो सेवकाई गर्छ, नोकरी गर्छ भने तपाईँले प्रभु येशूलाई आफ्नो जीवनको हेड बनाउनु भयो, शिर बनाउनु भयो। र आफ्नो परिवारमा तपाईँले यदि शिर बनाउनुहुन्छ, हेड अफ the family बनाउनु चाहनुहुन्छ, परमेश्वरको वचन अनुसार छोरा छोरी, श्रीमान श्रीमती, बाबा आमा, बजु बाजे सबै जे पनि हुँदाखेरि हाम्रो परिवार यो परमेश्वरको वचनको नीति र निर्देशन अनुसार जिउने परिवार हो भनेर परिवार त्यो वचन अनुसार जिउँछ भने त्यो परिवारले चाहिँ प्रभु येशूलाई मुली बनाउँछ, हेड अफ the family बनाउँछ। यही हो हामीले गर्ने प्रमाणित। हामी केवल लेख्ने मात्रै होइन, गरेर देखाउनु पर्छ। यदि साँच्चै नै हामीले त्यो तरिकाले गर्न सक्यो भने म ग्यारेन्टी दिन चाहन्छु, म लाइफबाट तपाईँहरूलाई छाती ठोकेर ग्यारेन्टी दिन चाहन्छु, जुन परिवारले वचन अनुसार, वचनको नीति निर्देशन अनुसार, शिक्षा अनुसार जिउँछ नि, त्यो परिवार कहिले कुनै पनि हालतमा पछाडि पर्दैन, अगाडि बढ्छ, शिर हुन्छ, पुच्छर होइन, माथि शिखरमा बसालिन्छ, तल फेदमा होइन। त्यो परिवारमा सितिमिति झगडा हुँदैन, त्यो परिवारमा सितिमिति बिरामी आउँदैन, त्यो परिवारमा सितिमिति कुनै प्रकारको अमेलो, कुनै पनि प्रकारका त्यस्ता भाँड भैलो हुँदैन, यदि त्यो परिवार परमेश्वरको वचन अनुसार जिउँछ भने। किनभने परमेश्वरले नै सबै कुराहरू मिलाइदिनुहुन्छ। हो, चुनौती आउँछ, डेफिनेटली आउँछ, तर चुनौती आउँदा हेड अफ the family प्रभु येशू हुनुभएपछि त प्रभु येशूले नै जिम्मा लिनुभयो नि त। जस्तै हाम्रो घरमा खाना पुगेन रे मानौँ, अथवा लाउने कुरा छैन, भाडा तिर्नुपर्ने पैसा छैन, समस्या आयो अनि हेड अफ the family भएपछि त हामी बाबालाई भन्छौँ नि, बाबा पैसा छैन, मम्मी पैसा छैन भन्छौँ। तर प्रभु येशू Christ head of the family भयो भनेदेखि त पैसा छैन प्रभु भन्छौँ त हामी। समस्या भने प्रभु पैसा छैन, समस्या भयो के गर्ने होला, हेड अफ the family हजुर हुनुहुन्छ, म कहाँबाट ल्याउँ, यही त भन्छौँ। त्यही भएर हेड अफ the family हुनु बनाउनु त्यो त हेड अफ the फ्यामिलीको टाउको दुखाइ हुन्छ क्या। जब हामीले कसैलाई हेड बनाउँछौँ, मुली बनाउँछौँ, तपाईँले प्रभु येशू ख्रीष्टलाई घरको मुली बनाउनु भयो भने तपाईँको सारा चिन्ता फिक्री कति मजाले व्याख्या गरिएको छ पहिलो कोरिन्थी 5 अध्यायको 7-8 पदमा है, कि सारा फिक्री मलाई सुम्पिदियो, म तिमीहरूको फिक्री गर्छु। ल हेर्नुहोस् त, हाम्रो हेड अफ the फ्यामिलीले त्यसरी भन्नुहुन्छ, जति पनि चिन्ता फिक्री, जति नै समस्या छ मलाई देऊ न, म मिलाउँछु नि, किन चिन्ता गरे भनेर भन्नुहुन्छ। यस कारणले आज चाहिँ उहाँलाई तपाईँले स्वागत गर्दा जति पनि प्रभुमा हुनुभएकोहरू सबै चिन्ता फिक्री, सबै योजनाहरू, सबै उद्देश्यहरू, सबै कुराहरू, जति पनि अमिल्दाहरू, जति पनि चुनौतीहरू, सबै कुरालाई एउटा पोको बनाउनुहोस् अनि राख्नुहोस्। प्रभु येशूलाई स्वागत गर्नुहोस्, हेड अफ the family बनाउनुहोस् अनि त्यो पोको, त्यो चिन्ता, यी सबै कुरा प्रभुको चरणमा राखिदिनुहोस् जब हामी उहाँ हाम्रो जीवनमा भेट्न आउनुहुन्छ। आमेन। यही गर्नेछौँ र आजको सन्देश तपाईँहरूलाई यही भयो। May God bless you. फेरि पनि हामी निरन्तर जोडिनेछौँ। प्रभुको अनुग्रह, प्रभुको कृपा तपाईँहरूसँग सदैव निरन्तर बनिरहोस्। फेरि पनि जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि प्रभु येशू ख्रीष्टको बडा उत्सव, बडा जन्मदिनको बडा उत्सवमा अग्रिम बधाई, नयाँ वर्षको अग्रिम बधाई। यो वर्ष तपाईँहरूको लागि उन्नति र प्रगतिमय भएको होस्। नमिल्ने नबन्ने कामहरू मिलेको हुन्, बनेको होस्। सुस्वास्थ्यमा परमेश्वरको हस्तक्षेप रहोस्, परिवारमा शान्ति सुरक्षा रहोस्, व्यवसायमा आशिष रहोस्, नोकरीमा बढोत्तरी र उन्नति रहोस्। यही शुभेच्छाको साथमा म आज वचनलाई रोकेँ। बाँकी समय फेरि हाम्रो सञ्चालक भाइ रुबेन, यस रुबेन भाइलाई दिएँ। May God bless you. जय मसीह, धन्यवाद, अभिवादन।
जय।